मैले अघि भने नि, म कहाँ बाठा हो र सर, म लाटा हो नि, नेपालको सबभन्दा लाटा मै हो है। है, अब विदेशी ऋण 6 अर्ब विदेशी ऋण लिएर लैजा कि लैजा भन्दा लाँदिनँ भने लाटा होइन त, यस्तो लाटो हो क्या। अनि मै जस्ता लाटाहरू खोज्दैछु, थुप्रै देखेँ मैले आज। म जस्तो लाटा पूर्वतिर पनि थुप्रै छ, पश्चिमतिर पनि देख्दैछु, विदेशतिर पनि लाटै लाटा देख्छु हिजो आज। लाटाले चलाउँछ कि क्या हो देश?
लाठी चाहिँ
लाठीहरू पनि छ, लाटा लाठी। कस्तो चाहिँ हुनुपर्ने त? म त केही नजान्ने, म जस्तो लाटा लाटा मान्छेहरू हेर्दैछु। हो त, म पनि लाटै हो नि त, लाटा न लाटा हो नि त म त, होइन? भिजन नभएको, नेपालमा सबभन्दा भिजन नभएको मान्छे मै हो त। ढुङ्गा बोकी बोकी विकास गर्नु। भिजन अरूले चाहिँ के भन्छ भने विदेशी ऋण लिएर गर्ने विकास, बाटो बनाउनेलाई चाहिँ भिजन भन्छ। तर म चाहिँ होइन, आफ्नो पाखुराको दममा देश बनाउनुपर्छ भन्छु, त्यो मेरो भिजनै होइन।
होइन भनेर तपाईँको
अनि त्यो खालको लाटा क्या, त्यो खालको म त लाटा हो, लाटाहरू हेर्दैछु, थुप्रो देखेँ मैले आज म जस्तो लाटाहरू। खोर्सानी फलाएको छैन, एउटा प्याज उमारेको छैन, अनि ठुलो गफ दिने त्यसले। को हो त्यो? कति पढेको त्यसले, होइन? कति पैसा छ त्योसँग, होइन? बौद्धिकताको सम्पत्तिको जसले घमण्ड गर्छ नि है, त्यो मान्छेहरूलाई हामी धुलोमा बसाउँछौँ। कुरा बुझ्नु भएन? त्यस्तो तपाईँको सङ्गठन निर्माण हुन्छ यहाँ, त्यतिकै हुन्छ? ए टेरी, ऊ अघि तपाईँले भन्नु भएन, ऊ कता के अरे महाकाली कुन हो, यतापट्टिको लिपुलेको खोला कुन हो थाहै थिएन अरे। सिंहदरबारमा बसिरहने थाहा हुन्छ? जानु पऱ्यो नि त्यहाँ फिल्डमा हेर्नु, होइन?
जाँदैन।
जानु परेन? आफ्नो टेरिटोरी कहाँसम्म छ भन्ने नै थाहा छैन भने त्यसलाई चाहिँ ठुलो मान्छे मानिदिनु पर्ने। हाम्रो अहिलेको तपाईँको चाहिँ समाज कस्तो भयो भन्दाखेरि गफाडी समाज भयो, होइन? राम्रो गफ गर्नेलाई ठुलो नेता मान्नुपर्ने। अहिले भर्खर तपाईँले सोध्दै गरेको प्रश्न त्यही हो। त्यो तपाईँ जस्तो गफ गर्ने मान्छे त तपाईँको टिममा देख्दिनँ त, किन गफ गर्नु पऱ्यो?
हो।
मै काफी छु, मलाई टाउको चाहिएको होइन, हात खुट्टा मात्रै चाहिएको पनि भन्छु म, घरिघरि बुझ्नुहुन्न होला, होइन? कति छ कति छ मसँगै विचार क्या, विचार मलाई चाहिएको छैन, टाउको लिएर नआउनु, हात खुट्टा मात्रै लिएर आउनु। I have the vision क्या, होइन? I see the destination where the nation will have to be taken, होइन? त्यहाँसम्म कहाँ पुऱ्याउँछु, कसरी पुऱ्याउँछु, मसँग छँदैछ नि, हात खुट्टा मात्रै लिएर आउनु न। सुन्नुहोस्, अब श्रम भनेको के हो भन्दाखेरि श्रमले चाहिँ मान्छेलाई इमान्दार पनि बनाउँछ क्या। एउटा चोर फटा ठगलाई, होइन, ठग भन्दा धेरै अर्थ लाग्छ, एउटा ठगलाई हाम्रो श्रमदान अभियानमा ल्याउनुहोस्, एक महिना म त्यसलाई श्रमदान गराउँछु, 31औँ दिनदेखि उसले ठग्नु छोड्छ। यस्तो यस्तो गीत सुनाउँछु म, यस्तो यस्तो वचन सुनाउँछु उसलाई, है, धुरु धुरु रुवाउँछु, त्यहाँदेखि ऊ परिवर्तन भएर निस्किन्छ। बोल्ने मान्छे होइन, काम गर्ने मान्छे खोज्दैछु म चाहिँ। र हाम्रो सङ्गठनमा चाहिँ काम गर्ने मान्छे मात्रै आउनु होला, होइन? स्वार्थ लिएर नआउनु होला, काम गर्ने मान्छेहरूको टिम। आमामामामा, पछि हेर्नुहोस्, सिपिपिपिपी, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, सिपिपी, एकचोटि सिपिपिपी भन्नु त तपाईँले, सिपिपिपिपिपिपिपिपी, हाम्रो श्रमदातै श्रमदाता मात्रै हुन्छ है, श्रमदातै श्रमदाता मात्रै, उत्पादनै उत्पादन मात्रै।
तर कतिपय त स्वार्थ लिएर आएको पनि देखियो नि। अघि तपाईँले भन्नुभयो सुरुमा जोडिएका टिमहरू आज कोही छैन भन्नुभयो। सिपिपिपिपी होइन, सिपिपिपिपिपिपी।
यो देशको यो नीति सिति सबै चेन्ज गर्नुपर्छ क्या, कुरा बुझ्नु भएन? मेरो नीति के हो भनेर कसैले सोध्छ भने ढुङ्गा बोक्ने नीति हो। सबैले ढुङ्गा बोकी हिँडौँ त, कहीँ पनि बाटो तपाईँको हिलो हुँदैन, सबै तपाईँको बाटो बन्छ, कहीँ भत्किँदैन, होइन? हो किन भन्नु नि त? सबै ठाउँ निर्माण हुन्छ नि त ढुङ्गा बोक्दा हुँदैन, किनभने ढुङ्गा बिना त बन्दैन केही पनि, है।
हुन्छ।
नीति नै त्यही हो, ढुङ्गा बोक्ने, माटो छुने, बाँझो चाहिँ तपाईँको खेतबारी सबै हराभरा बनाउने, भोक लाग्दा वन जङ्गल पस्ने, फलफुल टन्न खाएर आउने। अहिले त भोक लाग्दा कहाँ जानुपर्छ आज तपाईँलाई?
बेस्ट हुन्छ।
बजार जानुपर्छ, पैसा छ भने न जाने हो, पैसा छैन भने चाहिँ कहाँ जाने? हाम्रो श्रम संस्कृति पार्कमा अहिले तपाईँ आउनुहोस्, फलफुलै फलफुल तपाईँको टाउकोभरि ठोकिन्छ। एउटा मान्छे हो, कम्प्लिट मान्छे हो म, त्यसले गर्दा तपाईँ रुनुहुन्छ हो, तपाईँ पनि कम्प्लिट मान्छे रहेछ, होइन?
अच्छा अच्छा, सुन्छु।
जीवनमा संवेगहरू हुन्छ कि होइन?
तर त्यति बेलाको अर्थ चाहिँ के हो?
यता सुनौँ न, यता सुनौँ न, खोर्सानी खाँदा कस्तो हुन्छ?
पिरो हुन्छ,
हो, कागती खाँदा हो।
अमिलो होइन?
अनि पिरो के, अमिलो के, तितो के, गुलियो के भन्ने थाहै पाइएन भने त त्यो मान्छे हो र। त्यसले गर्दा जीवनमा संवेगहरू हुन्छन्। कहिले हाँस्ने खालको मुड, कहिले रुने खालको मुड, कहिले रमाउने खालको मुड, कहिले रिसाउने खालको मुड, होइन? कम्प्लिट एउटा कम्प्लिट मान्छे हो अर्को शेर्पा।
साहित्यमा रस भन्छ नि, नवरस होइन?
त्यसले गर्दा त्यसलाई अन्यथा किन मान्ने? म त आम सभामा रोइरहेको हुन्छु कहिले, होइन? हजारजना मान्छेको अगाडि त्यो चिजहरू छ क्या। त्यसले गर्दाखेरि त्यो फिलिङ्स त्यो आउँछ, समटाइम्स भइरहन्छ। हतियार छैन, के छ अरे त?
अब बाटो खनिराखेको छ, पुल बनाइराखेको छ,
छैन रहेछ। म छक्क परेँ आज, छैन रहेछ, किनिदिन्छु म।
खोइ त्यसै भनिराखेको।
मेयर साहब, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
काठमाडौँमा यहाँलाई फेरि पनि हाम्रो सम्पूर्ण टिमकोबाट र मिडियाको तर्फबाट पनि यहाँलाई welcome.
हुन्छ, धन्यवाद छ।
अब मेयर साहब, धरानमा अहिलेसम्म पनि बजेट आउन सकेको छैन। तपाईँले पटक पटक आग्रह गरिरहनु भएको छ होइन, बनाउनुहोस्, हामीले ढिलो नगरौँ, ढिलो भयो अझ ढिलो नगरौँ भनिरहनु भएको छ।
हो,
अस्ति एकपटक त एमाले का जुन कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरूले बहिष्कार पनि गर्नु बैठक पनि, खास के हो, के भएर यो समस्या आइरहेछ मेयर साहब?
लोकतान्त्रिक अभ्यास भइरहेछ हौ त्यहाँ। लोकतान्त्रिक अभ्यास भइरहेछ,
तर असारमै आउनुपर्ने बजेट अहिलेसम्म आउन सकेन।
त्यही त लोकतान्त्रिक अभ्यास भइरहेछ।
कतिले चाहिँ स्वतन्त्र मेयर भएको कारणले हेपे, दल्न खोजे, चेप्टाउन खोजे भने के
अब त्यो कसले के भन्यो भन्ने कुरा त मैले के उ गरिराख्नु र, जे ऊ भएको छैन त्यहाँ, अब असहयोग भएको छ भनौँ न। अब
अब कहिलेसम्म आउँछ बजेट, के छ त्यस्तो?
आउँछ, नआइकन त धर छैन।
तर तपाईँहरूले चाहिँ मेयर कोष र उपमेयर कोष राख्नु भयो अरे, उहाँहरूको त्यो विमति त्यहाँनिर रह्यो, मेयर कोष र उपमेयर कोष नराखौँ। अनि तपाईँको यो अलिकति ऊ पनि राजस्व पनि बढी भयो भन्ने कुरो,
त्यो होइन, त्यो होइन, त्यो उहाँहरूको त्यो उसमा गयो, उहाँहरूको तर्फबाट पनि आउने प्रतिनिधिले सबैले एग्री गरेकै कुरा हो। लास्टमा उहाँहरूको अब पार्टी धेरै पार्टी हाबी भएपछि त्यस्तो हुन्छ।
यो मेयर कोष उपमेयर कोष नराख्न मिल्दैन
राख्नुपर्छ नि, राख्नुपर्छ त,
होइन? पहिला तारा सुब्बा मेयर हुँदाखेरिदेखि सुरुवात गरियो के अरे, राख्नुपर्छ।
यस्तो छ, राख्नुपर्छ, राख्नुपर्छ।
फेरि पछाडि भिजन कोष पनि प्लस भएको त्यसमा
त्यो त के के प्लस हुँदै जान्छ जान्छ नि त।
होइन?
जनताको आवश्यकता परिपूर्ति गर्नलाई त के के थोक पारित हुँदै जान्छ जान्छ नि।
पहिला मेयर कोष र उपमेयर थियो, पछि भिजन कोष प्लस भयो भन्ने कुरा आयो कि
त्योहरू त भइहाल्छ नि, किन हुँदैन, आवश्यकता अनुसार हुन्छ।
आवश्यकतै हो।
आवश्यक जनताको आवश्यकतालाई परिपूर्ति गर्नलाई विभिन्न विधिहरू अप्नाउनुपर्छ।
ओके, अब चाँडै आउँछ भन्ने आशा गरौँ,
त्यहाँबाट आइहाल्छ, नआइकन धरै छैन नि,
आशा गरौँ पक्कै पनि।
आउनुपर्छ, सबै आइहाल्छ।
हजुर, अब अस्ति चिन्ने डाँडा पुगेर रुनु पनि भयो।
गइयो गइयो गएर चाहिँ यसो भेरियो,
तपाईँलाई विभिन्न समस्या, बाधा, अडचनहरू आएको हो,
छैन केही पनि छैन, आनन्द छ।
किन रुनुभयो त? किन रुनुभयो त?
यस्तो छ हौ, हाँसिन्छ किन मान्छे?
होइन, हाँसेको भन्दा रोएको चाहिँ मान्छेले अर्थ खोज्छ नि त।
त्यस्तो त्यो हुन्छ, हाँस्ने रुने पानी घाम होइन, आँधी हुरी भइरहन्छ क्या, लेक बेसी जीवनमा भइरहन्छ
हाँस्नेको कारण सोध्दैन मान्छेले, रुनेको कारण सोध्छन् क्या मेयर साहब।
होइन। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
मेयर साहब किन रुनुभयो?
अब एउटा कस्तो भने के अरे, भावनात्मक मान्छे हो म। मान्छेको भावना कहिले राम्रो आउँछ, कहिले त्यस्तै हुन्छ होइन, त्यो चिज हो। त्यसमा कुन ठुलो कुरो भयो?
होइन, कतिले चाहिँ काम गर्नै मेयर साहबलाई धेरैचोटि रुनु भएको छ होइन, कहिले सफलतामा रुनु भएको छ, कहिले चाहिँ चाहिने कोही पीडामा रुनु भएको छ।
म त त्यो पहिलो हो र, त्यो पहिलो हो र, म त रोइरहन्छु नि। एउटा मान्छे हो, कम्प्लिट मान्छे हो म।
हजुर हजुर,
त्यसले गर्दा तपाईँ रुनुहुन्छ?
रुन्छु।
हो, तपाईँ पनि कम्प्लिट मान्छे रहेछ होइन। जीवनमा संवेगहरू हुन्छ कि होइन।
तर त्यति बेलाको अर्थ चाहिँ के
यता यता सुनौँ न, यता सुनौँ न, खोर्सानी खाँदा कस्तो हुन्छ?
पिरो हुन्छ,
हो, कागती खाँदा हो।
अमिलो होइन?
अनि पिरो के, अमिलो के, तितो के, गुलियो के भन्ने थाहै पाइएन भने त त्यो मान्छे हो र। त्यसले गर्दा जीवनमा संवेगहरू हुन्छन्। कहिले हाँस्ने खालको मुड, कहिले रुने खालको मुड, कहिले रमाउने खालको मुड, कहिले रिसाउने खालको मुड, होइन? कम्प्लिट एउटा कम्प्लिट मान्छे हो अर्को शेर्पा।
साहित्यमा रस भन्छ नि, नवरस होइन?
त्यसले गर्दा त्यसलाई अन्यथा किन मान्ने? म त आम सभामा रोइरहेको हुन्छु कहिले होइन, हजारजना मान्छेको अगाडि त्यो चिजहरू छ क्या। त्यसले गर्दाखेरि त्यो फिलिङ्स त्यो आउँछ, समटाइम्स भइरहन्छ, त्यसले मलाई जीवित राख्छ।
होइन अनि फिलिङ्स आयो, तर कति चाहिँ मेरो सबलाई अप्ठ्यारै पऱ्यो कि समस्यै पऱ्यो कि
त्यस्ता अब अप्ठ्यारो अप्ठ्यारो खोज्दै यहाँ आइराखेको छु झन् साह्रो। अब झन् ठुल्ठुलो अप्ठ्यारोसँग भिड्ने।
अझै भेट्दै हुनुहुन्छ, पार्टी खोल्दै हुनुहुन्छ।
ए त्यसपछि त झन् ठुल्ठुलो अप्ठ्यारो। यो संसारको अप्ठ्यारो अप्ठ्यारो जे कुरो चाहिँ सबभन्दा अप्ठ्यारो हो नि, त्यो चाहिँ मलाई दिए पनि हुन्थ्यो भन्छु।
होइन, अब तपाईँ जतिको निष्पक्ष, तपाईँ जस्तो सफा मान्छे, निष्पक्ष मान्छे होइन, जनप्रेमी मान्छे, भुइँ मान्छे, विकास प्रेमी मान्छे, देशभक्त मान्छे सायदै अर्को छैन होला भन्छन्।
त्यस्तो चिज हो, त्यो अप्ठ्यारो खोज्दै आएको यहाँ।
तर पनि होइन, अब तपाईँलाई फेरि अघि तपाईँले भन्नुभयो विभिन्न नाम उपनाम दिएर चाहिँ होइन बोलाउँछन्, अर्कै यस्तो उस्तो भनेर भन्छन् होइन, त्यसलाई तपाईँले हार्दिकताको साथ तपाईँले स्वीकार गर्नुभएको छ।
कुन त हो, सबै मैले स्वीकारेको छु। सही।
तर तपाईँ जस्तो मान्छेलाई पनि आज कुरा काट्छन् भने, तपाईँको पनि खुट्टा तान्छन् भन्ने कस्ता नेता चाहेको छ मेयर साहब जनताले? के भन्नुहुन्छ यस विषयमा चाहिँ?
यस्तो छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। राजनीति भनेको गेम हो, गेम विपक्षीसँग खेलिन्छ होइन। चाहे त्यो चेस, मैले धेरै पहिलादेखि भनिराखेको कुरा फेरि दोहोरियो, चाहे त्यो चेस होस् या बाघचाल होस्, चाहे त्यो ब्याडमिन्टन होस् या फुटबल होइन, चाहे त्यो रेस्लिङ होस् या एमएमए भन्छ नि अहिले,
ओहो,
आफ्नो अपोनेन्टलाई हराउन खोज्छ क्या प्रतिस्पर्धीले। त्यसले गर्दा जो अपोनेन्ट हो नि होइन, विपक्षी हो नि, उसले त गाली गरिहाल्छ नि, जसलाई पनि गर्छ।
त्यही गाली भनेर सहज स्वीकार गर्नुभएको छ।
त्यही हो, खेलको नियम हो, खेलको स्वभाव हो क्या।
अब तपाईँहरूले दसैँ अगाडि नै पार्टी दर्ता गर्दै हुनुहुन्छ अरे भन्ने कुरो हामीले सुन्यौँ होइन, यो हो या होइन होइन, तपाईँको मुखबाट सुन्यौँ।
त्यसले गर्दाखेरि त्यसलाई मैले उ गरेको छु। हो, तयारी हाम्रो अन्तिम चरणमा छ।
अब के तपाईँ अध्यक्ष भएर कि कोही अर्कोलाई चाहिँ डमी अध्यक्ष बनाएर तपाईँ पछि तपाईँको कार्यकाल सके पछाडि अध्यक्ष बन्ने गरी हुन्छ, कस्तो हुन्छ?
त्यो मैले अहिले यहीँ भन्दाखेरि ऊ हुँदैन, त्यो मजामा आउँदैन हौ होइन।
ए पछि नै थाहा हुन्छ।
पछि थाहा भइहाल्छ, छिटै थाहा हुन्छ। अब
अब अघि तपाईँले भन्नुभयो म त फेसबुक चलाएर मेयर बनेको, फेसबुकै मेयर पनि भन्छन्, भएको कुरा स्वीकार्नु पनि पर्छ भन्नुभयो। अब नेपाल सरकारले फेसबुक चलाउनु बन्द गर्ने भयो अरे होइन, अब तपाईँ हामीले त बोल्ने ठाउँ नरहने भयो होइन, के भन्नुहुन्छ मेयर साहब यसमा चाहिँ?
हो र बन्द हुँदैन, गर्नु हुँदैन,
होइन, गर्ने तयारी गरे त अदालतको अर्डर आइसक्यो, आदेश आइसक्यो
गरोस् न त, गर्छ भने उपाय निस्किहाल्छ। त्यो
होइन। अब फेसबुकबाट लाखौँले रोजगारी पाएका थिए, स्वरोजगार बनेका थिए, पैसा कमाइरहेका थिए धेर देशले पनि।
यस्तो छ, सरकारले राणाकालीन नीति अपनाउनु हुँदैन। पब्लिकको बोल्न पाउने अधिकार छ होइन। डेमोक्रेसीमा नेपालीले अरू केही नपाए पनि बोल्न पाएको छ होइन। त्यो उसले पाएको स्वतन्त्रता जुन वाक स्वतन्त्रता हो, त्यसलाई नै तपाईँको चाहिँ हनन गर्ने गरी, खोसी लाने गरी, अपहरण गर्ने गरी चाहिँ सरकारले कुनै पनि कदम चाल्नु हुँदैन होइन। घरि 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 के बन्द गरिदिन्छ, घरि के बन्द गरिदिन्छ, घरि के बन्द गरिदिन्छ।
होइन, किन यो सरकारले आलोचना सहन नसकेर हो कि किन फेसबुक बन्द गर्न लागेको मेयर साहब यो?
अब त्यो आन्तरिक कुरा अन्तर्य चाहिँ मलाई थाहा भएन, खोइ किन हो त्यो दर्ता गर्नुपर्छ के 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 भन्छ, त्यो राजस्वको लफडा पनि होला। अब त्यो जस
होइन, दर्ता त मेटा आएर दर्ता गर्नुहोस्, दर्ता हुनुपर्छ हाम्रो नियमअनुसार भन्ने कुरो गर्नुहुन्छ उहाँले होइन।
हो हो हो
अब मेटाले मान्छ मान्दैन, मेटाले आफ्नै तरिकाले जवाब दिएको छ होइन। अब समय सीमा नजिक नजिक आउँदैछ, बन्द हुने समय, अब धेरै दिन छैन है तपाईँ हामीले बोल्ने पनि।
हो हो ठिक छ, त्यसो भने पनि ठिकै छ त, के छ,
अब फेसबुकमा अब धरान र काठमाडौँ चिठी आदान प्रदान गर्ने बेला भयो, अब
ठिकै छ त, त्यसो भए पनि के छ, त्यसो गर्नु हुँदैन सरकारले, हुँदैन हुँदैन
गर्नु हुँदैन थियो तर गर्न लागिरहेछ। के यो निरङ्कुशको संज्ञा हो?
हो त, निरङ्कुश बन्नु हुँदैन क्या।
तर बन्ने छाटकाट देखायो।
युवाले आन्दोलन गर्छ, युवाले आन्दोलन।
अहिले हिजोको दिनमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदाखेरि टिकटक बन्द भयो। त्यति बेला नेकपा एमालेका निकट र नेपाली काङ्ग्रेस निकटले चाहिँ विरोध गरे होइन, माओवादीको सरकार हुँदा यस्तो गरे उस्तो गरे, सामाजिक सञ्जाल चाहिँ बन्द गरे, वाक स्वतन्त्र हनन भयो भन्ने कुरा गरे।
हा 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 त्यो
आज फेरि उहाँहरू नै सत्तामा हुनुहुन्छ, काङ्ग्रेस र एमाले सत्तामा हुनुहुन्छ, फेरि आज उहाँहरूले चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने भनेर लागि पर्नु भएको छ। धेरैले चाहिँ यो आलोचना सहन नसकेर यो सरकारले बन्द गर्ने तयारी गरेको भन्छन्।
अनि आलोचना गर्ने मान्छेले अर्को उपाय खोज्दैन त, खोजिहाल्छ नि, खोजिहाल्छ नि अर्को उपाय।
त्यसले गर्दाखेरि यो अहिलेको जमानामा टेक्नोलोजीलाई उ गर्छु होइन, तपाईँको वेबलाई छेक्छु, यो त्यो गर्छु भनेर सोच्नु भनेको त्यो गलत हो क्या। प्रविधिलाई के अरे कन्ट्रोल गर्न सकिँदैन अहिले। अर्को बाटो केही न केही निकालिहाल्छ।
अनेक विधि अपनाएर पनि गर्छन्।
त्यो टिकटक बन्द गर्दा पनि खोइ के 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 चलाएर गर्ने चलाइरहेको थियो नि होइन।
हो हो हो। अस्ति तपाईँले पदयात्रा पनि गर्नुभयो, ग्रिन टीदेखि भेडेटारसम्मको 18 किलोमिटर हिँड्नुभयो। धेरै नै कुरा काटे त्यसमा पनि। अब हर्क साम्पाङले के नाटक गरेको, अब तपाईँको विरोधै गर्ने हो भने भारतको सिमानातिर जानु नि, भेडेटारतिर गएर के गरेको भनेर पनि कुरा काटेदेखि त्यसको जवाब दिइसक्नुभयो यहाँले भन्नु त।
हो हो, म जवाब चाहिँ फेरि दिइहाल्छु, जस्तै प्रश्नको जवाब पनि मसँग चाहिँ छ, अचम्म लाग्छ खोइ कहाँबाट आउँछ आउँछ।
अब दिनुहुन्छ, हजुर। मेरो चाहिँ मैले यहाँ प्रश्न जोड्न खोजेँ, यति बेला अनि तपाईँले मेरो सिमाना चाहिँ भेडेटारसम्म हो, त्यो कारणले म हिँडेँ देशको प्रधानमन्त्री बनाउनुहोस् म
जवाफ मेरो कस्तो थियो? हो, मलाई देशको प्रधानमन्त्रीमा लिपुलेखमा बसिरहेको छु म, त्यहाँ बसिरहेको थिएँ म त, त्यहीँ हो, त्यहीँ उतै हो, उतै भात भान्सा गर्दै उतै बसिरहेको।
लिपुलेखमा।
पाले हो नि त।
अनि यहाँ त एमसिसी विरुद्ध पनि आन्दोलित हुनुभएको थियो।
अनि
अहिले चाहिँ नि लिपुलेखमा भारत र चाइनाको व्यापार सम्झौता हुँदा पनि आन्दोलित हुनुभएको छ।
हो हो, त्यो जसले मेरो विरोध गर्यो नि उनीहरूले चाहिँ के गर्यो त सोध्नु भएन? त्यो मलाई सोध्नु मन लाग्छ क्या, उनीहरूले चाहिँ के गर्यो?
होइन, कतिले त यहाँ तपाईँको यताबाट पैसा खायो होला नि, भारू खायो होला नि भन्छ, भन्ला नि, त्यस्तो गफ आउला।
ए विरोधीले खै कुन त के हो मलाई त्यो थाहा भएन। तर यस्तो छ, अब अभियानहरू चल्छ, अभियानको विरोध गर्नु हुँदैन। किन चलाइरहेछ, त्यसको उद्देश्य के हो, त्यसले भन्नु खोजेको के हो, मर्म के हो त्यसको होइन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ।
मैले जोड्नु खोजेको प्रसङ्ग चाहिँ यहाँ थियो मेरो साहब। जति बेला योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्सा बनाउनु भयो, पछाडि फेरि त्यो के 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 भयो, करिकुलममा लागू गर्ने भयो, फेरि पछि हटायो, के के गरे, खुबै राष्ट्रवादी भन्नु भने पनि बनिनु खोज्नु पनि भयो। तर त्यो त जुन गर्नुपर्ने काम थियो त्यो चाहिँ गर्नु भएन छ। तपाईँको दक्षिणमा भारतलाई, उत्तरमा चाइनालाई र संयुक्त राष्ट्रसङ्घमा जुन नयाँ नक्सा बुझाउनु पर्ने थियो, चिनाउनु थियो, चिनाउनु भएको रहन्छ। त्यसकै फलस्वरूप आज यो व्यापार सम्झौता भएको रहेछ।
हो
अनि अहिले चाइना भ्रमण हुनुहुन्छ केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू होइन, चाइना भ्रमण सी जिनपिङसँग भेट गर्नुभयो, चाइनाले व्यवस्था गरिदिनु भयो, यो तपाईँहरूको दुईजनाको चाहिँ दुई देशको चाहिँ मामला हो, हामीलाई नहुनुहोस्, हामीलाई नमिसाउनुहोस् भन्नुभयो।
भनिदियो।
अब यो समाधान त नहुने भयो नि त मेरो साहब। हामी त जहिले हेपेको हेपेको चेपेको चेपेको, तपाईँहरू जसले आवाज उठाएको काम लागेन क्या।
आर्मीलाई राख्नुपर्छ, आर्मीलाई बोर्डरमा राख्नुपर्छ क्या, ब्यारेकमा राख्ने होइन। आर्मीलाई बोर्डरमा लगेर राख्नुपर्छ, त्यहाँ यसो सानो टहरा बनाएर राख्नुपर्छ। बोर्डरमा हाम्रो आर्मी छ त?
छैन है, छन् थिए तर कम छन्।
छैन। अनि आर्मीले त्यहाँ राख्नुपर्छ नि त। 1 लाख चान्चुन हाम्रो आर्मी होला होइन, त्यहाँ राख्नुपर्छ।
सर्त
हाम्रो त्यहाँनिर कुनै उपस्थिति छैन। अनि नमिचेर के गर्छ त, त्यो फालेको रहेछ भनेर लगेको, जस्तै यो फालेको यो होइन, जस्तै तपाईँको ज्याकेट खोलेर त्यो चौरीमा फालिदिइराख्नु भएको छ भने एउटा आएर लान्छ नि त। त्यतिखेर तपाईँले गुनासो गरेर हुन्छ, फालेको किसिमले राखेर हुन्छ त बोर्डरलाई।
व्यवस्था गरेको कारणले यो भइराखेको छ।
व्यवस्था गरेको कारणले त्यो भएको। आर्मी लगेर राख्नुपर्छ, यो मिच्ने जुन छ नि कम भइहाल्छ,
हजुर, तर तपाईँहरू जस्तै आवाज उठाउनुभयो, यो त काम लागेन भन्छन्।
काम लागेन।
आवाज उठाएको आवाजहरू
अनि नउठाउँदा चाहिँ काम लाग्छ अरे त झन् है, काम उठाउँदा त काम लागेन, उठाउँदा त काम लागेन, अब नउठाउँदा चाहिँ काम लाग्छ त झन्।
ठिक छ मेरो साहब। एउटा प्रसङ्ग जोडिहालेँ। जति बेला उज्यालोको नायक भनेर चिनिनुभएका कुलमान घिसिङ जो हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गर्दाखेरि तपाईँले कुलमानका पक्षमा आवाज उठाउनु भएको थियो, कुलमानलाई सपोर्ट गर्नुभएको थियो।
हो हो हो
आज कुलमान बर्खास्ती पछाडि उहाँ आफै उज्यालो नेपाल भनेर एउटा चाहिँ अभियान चलाइरहनु भएको छ। धेरै आशा गरेको थिएँ कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह चाहिँ एक हुन्छ कि, एक भएर पार्टी खोल्छन् कि भन्ने आशा गरेका थिए। तर कुलमान घिसिङ चाहिँ अहिले उज्यालो नेपाल नामक आफ्नै तरिकाले चाहिँ हिँडिरहनु भएको छ।
ए
तपाईँले त आउनुपर्छ, आउनुहुन्छ भन्नुभएको छ, तर उहाँहरू आउने छाँटकाट छ कि छैन, के छ मेरो सर?
ए हो, त्यो त उहाँको आफ्नो अभियान हो, उहाँको स्वतन्त्रता छ होइन, अभियान चलाइराख्नु भएको छ, ठिक छ त, त्यसमा के भन्नु र मैले?
होइन, तपाईँले त गुण लाउनु भएको थियो नि त उहाँको चाहिँ,
त्यस्तो त्यो भन्नु मिल्दैन, गुण लाएको नलाएको होइन कुराहरू गरिराख्नु हुँदैन त।
यो सत्यको पक्षमा मात्रै आवाज थियो।
के छ भने अब अभियानको क्रममा मान्छेले के के कुरा उठाउँछ होइन, त्यसको कारण हुन्छ कि, त्यतिखेर त्यो कारण सही थियो, उठाइयो। अब पछि गएर उहाँलाई फेरि बर्खास्त गरिदिनु सरकारले, होइन?
ठिक छ, बर्खाती गर्नुभयो। तर आज चाहिँ अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह चाहिँ मिल्नुपर्छ भन्ने जनताले डिमान्ड छ क्या, जनताको डिमान्ड चाहिँ त्यो छ क्या।
अब उहाँ जनताको ठिक छ त त्यो चिज त।
हजुर, मिल्ने सम्भावना के छ मेयर साहब?
खोइ संवाद घरिघरि गर्छु, उहाँहरू अलिक रिलक्टन्ट हुनुहुन्छ, त्यति चासो देखाउनुहुन्न।
आजै मात्रै
अब मैले त घोषणा गरेँ, म त अब पार्टी खोलेर अगाडि बढ्छु।
बढ्नुहुन्छ।
यो देशमा 3 करोड नेपालीको 6 करोड हात एकैसाथमा चलाउन लाउँछु। को एमाले को काङ्ग्रेस खल्ली बल्ली हुन्छ है। उत्पादन गर्ने, विकास गर्ने, निर्माण गर्ने त्यहाँ मात्रै पुग्छ। देशको राजनीति नै त्यहाँ हामी लैजान्छौँ, होइन?
हजुर,
भाषण गर्नुलाई राजनीति भनिँदैन, काम गर्नुलाई राजनीति भन्ने बनाउँछौँ हामी, त्यहाँ पुऱ्याउँछौँ। हाम्रो कुलमानजी र बालेनजी पनि आउनु होला, तर हाम्रोमा आउनुलाई चाहिँ फेरि मिनिमम रिक्वायरमेन्ट के छ भने बेल्चा हान्नै पर्छ।
तपाईँको आह्वान छ, निमन्त्रणा छ
मतलब धेरै पढेको सुकिलो मुकिलो इन्जिनियर न इन्जिनियर होइन, each and every one, each and every one होइन।
सबैले।
तपाईँको देशको माटोमा जोतिनै पर्छ, माटोको टिका लाएर हिँड्नै पर्छ, धुस्रे र फुस्रे, असिन र पसिन।
हजुर,
त्यो नगरी देशको माया लाग्दैन।
आजै
कुरा बुझ्नुभयो नि? त्यो नगरी देशको माया लाग्दैन।
मात्रै धनगढीका मेयर गोपी हमाल पनि आउनुभयो। तपाईँ आउनुभन्दा केही अगाडि मात्रै एयरपोर्टबाट बाहिरिनु।
ए आउनुभयो?
अनि धेरैले शङ्का गरे, पक्कै दालमा केही पाक्दैछ कि भनेर शङ्का गरे कि अब धनगढीको मेयर आउनु, धरानबाट हर्क साम्पाङ आउनु होइन, दुईतिरको पूर्व र पश्चिमको मेयर भेट्नु र पार्टी खोल्ने हल्ला हुनु, अब यहाँ चाहिँ केही हुँदैछ कि भनेर शङ्का गरे कि मेयर साहब, खास त्यस्तो केही छ भित्र?
ए अँ अँ उहाँसँग चाहिँ मैले सम्पर्क गरेको छैन होइन। पहिला हाम्रो उहाँ दुईजनालाई चाहिँ भनेकै हो, त्यस्तो छ। अब खै आफ्नो कामले आउनुभयो होला नि।
अनि उहाँले मेयर हर्क साम्पाङले सम्पर्क गर्नु खोज्दैन, उहाँको फोन उठ्दैन भन्नुभएको थियो।
मेरो
हजुर, सम्पर्क गर्नु खोज्नु अरे, पटक पटक सम्पर्क गर्नु खोज्नु अरे,
खोइ फोन त अहिले पनि आइराखेको छ होला, उठाएको छैन, आउँछ, सेभ गरेको छैन होला मैले उहाँको नम्बर।
सेभ नगरेर।
सेभ नगरेपछि त्यो दिनभरि आइरहेको छ। फेरि म चाहिँ त्यो मेरो फोन उठाउने त्यो के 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 लिएर हिँड्दिनँ क्या, होइन? हुन्छ नि त कति चाहिँ फोन उठाउने एकजना मान्छे यता के जति गर्ने अर्को मान्छे हुन्छ, त्यस्तो हुँदैन। मेरो फोन म आफै उठाउँछु, तर सेभ गरेको छैन भने चाहिँ उठ्दैन, नरिसाउनु होला।
मेयर साहब, म धेरै कुरा त यहाँसँग गर्दिनँ, एक दुईवटा कुराहरूसँग चाहिँ। अब तपाईँको कार्यकाल करिब करिब 18 महिना सरदर बाँकी होइन, स्थानीय सरकार प्रमुख हुनु भएर रहँदाखेरि अब बहुवर्षीय योजना अन्तर्गतै चलिरहेको अहिले यो सुम्निमा पारुङको प्रतिमा भन्ने योजना छ।
हो
अब तपाईँको कार्यकाल पछाडि त्यो कामले निरन्तरता पाउँछ पाउँदैन?
के पाइहाल्छ
अब श्रम संस्कृति पार्क छ, त्यो मेयर हर्क साम्पाङको पद सकिए पछाडि त्यसको हालत के हुन्छ? बेसार फ्याक्ट्री चल्छ चल्दैन, चले पनि कसरी चल्छ? साबुन फ्याक्ट्री खोल्नु भएको छ, त्यो चल्छ कि चल्दैन? अब प्लास्टिक रिसाइकल गरेर चाहिँ फ्याक्ट्री एउटा उत्पादन गर्ने भन्नुभएको छ, त्यो निरन्तर पाउँछ पाउँदैन? अब कार्यकाल त थोरै छ, अब के हुन्छ?
सबै।
नीति नियम बनाएर चाहिँ नीतिगत निर्णय गरेपछि चाहिँ त्यो पछि हुन्थ्यो होला, अहिले चाहिँ त्यो नीतिगत निर्णय भएको छैन भन्छ कि मेरो सरले।
यस्तो छ। अब उद्योग खोल्नु त कानुनले दिँदै दिँदैन होइन, जबरजस्ती खोलेको मैले। मलाई चाहिँ यो देश जसरी पनि विकास गर्नु छ, कुरा बुझ्नुभयो नि, जसरी पनि विकास गर्नु छ, जनतालाई सेवा सुविधा दिनु छ, उत्पादन बढाउनु छ।
हजुर।
अब कस्तो खालको कानुन बनाएको रहेछ भने उद्योगहरू सबै बन्द गर्नुपर्छ भन्ने रहेछ, केही पनि उत्पादन गर्नु हुँदैन होइन, सबै उताबाट लिएर खानुपर्छ, निजीलाई दिनुपर्छ, सरकारले त केही गर्नै हुँदैन भन्ने खालको रहेछ। त्यसले गर्दाखेरि अब त्यो खालको मान्यतालाई मैले चुनौती दिएर आइराखेको छु। अब जुन भन्नुभयो तपाईँले यो के के हुन्छ त्यो चाहिँ बनाएको कुराहरू भन्ने कुरो त्यस्तो हुँदैन, सबै कुरा के अरे तपाईँको स्थापित भएर जान्छ।
नीतिगत निर्णय हुन्छ।
मैले गरेको निर्णय नै नीति हो नि। यत्रो म्यान्डेट पाएर तपाईँको चाहिँ नि होइन आएको मेयरले जसलाई चाहिँ 3 करोड नेपालीको लगभग लगभग समर्थन छ, उसले गरेको निर्णय नीति होइन त। यो नीति भने चाहिँ के रहेछ तपाईँलाई सोधेँ मैले एकचोटि, के हो नीति भनेको, के हो भन्नु त?
एउटा
अप्ठ्यारो छ है मलाई प्रश्नहरू सोध्नु पनि, त्यही त फर्किन्छ कि के हो नीति भने?
होइन, अब त्यो त तपाईँहरूले गर्ने निर्णय।
मैले मेरो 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 विचारमा चाहिँ के छ भने नि, नीति भनेको वास्तवमा यसो गरौँ भन्ने एउटा सहमति हो होइन। यो देशको यो नीति सिति सबै चेन्ज गर्नुपर्छ क्या, कुरा बुझ्नु भएन। मेरो नीति के हो भनेर कसैले सोध्छ भने ढुङ्गा बोक्ने नीति हो। सबैले ढुङ्गा बोकी हिँड्नु त, कहीँ पनि बाटो तपाईँको हिलो हुँदैन, सबै तपाईँको बाटो बन्छ, कहीँ भत्किँदैन होइन, हो किन भन्नु न। सबै ठाउँ निर्माण हुन्छ नि त ढुङ्गा बोक्दा हुँदैन, किनभने ढुङ्गा बिना त बन्दैन केही पनि है।
हुन्छ,
नीति नै त्यही हो, ढुङ्गा बोक्ने, माटो छुने, बाँझो चाहिँ तपाईँको खेतबारी सबै हराभरा बनाउने, भोक लाग्दा वन जङ्गल पस्ने, फलफुल टन्न खाएर आउने। अहिले त भोक लाग्दा कहाँ जानुपर्छ थाहा छ तपाईँलाई?
बेस्ट हुन्छ।
बजार जानुपर्छ। पैसा छ भने न जाने हो, पैसा छैन भने चाहिँ कहाँ जाने? हाम्रो श्रम संस्कृति पार्कमा अहिले तपाईँ आउनुहोस्, फलफुलै फलफुल तपाईँको टाउकोभरि ठोकिन्छ, विशेष गरी अम्बक। त्यहाँ टिकट काट्ने, फ्रीमा खाने आउने, त्यस्तो धरती बनाउन भन्छु।
हजुर।
त्यो हो मेरो चाहिँ नीति। कुरा बुझ्नु भएन।
अब हजुर।
अनि यो नीतिको कुरा नगर्नुहोस्, कसैले पनि नगर्नु हाम्रो देशमा नीतिको कुरा है। त्यही नीतिको कुरा गर्दाखेरि देश बिग्रियो। नीति चाहिँ राम्रो होइन, सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, उहिले नै बनायो नि फेरि होइन, कति राम्रो नीति नीति नि। आमामामा, योजनाहरू सबै कागजमा फोरफार होइन, पिच बनेको है यहाँदेखि ऊ परसम्म भन्छ, कागजमा सबै छ। भरे फिल्डमा हेर्नु गयो हाल छ, खाल्डा छ होइन।
अब
मेलाम्चीको पानी के हुँदैछ प्रश्न गर्नु पऱ्यो पत्रकार साथीहरूले, मेलाम्चीको पानी के हुँदैछ?
हजुर हजुर। अनि मेलम्चीको पानी काम चलो आइराखेको छ, काम चलो मात्रै भइरहेको छ।
काम चलाउ मात्रै आयो, कति अर्बको लगानी रहेछ,
त्यो धेरै धेरैको छ, त्यसको कुरै नगरौँ होइन।
धेरै अर्बको है। कागजमा त बनेको होला नि होइन।
25-30 वर्षभन्दा बढी भइसकिसक्यो। अब मैले यो खानेपानीको कुरा जोड्न लागेको थिएँ, ठ्याक्कै मेलम्चीको कुरा पनि ल्याउनु भयो यहाँ।
नीति, अब यो देशको नीति सबै च्यात्नुपर्छ, कुरा बुझ्नुभयो नि।
अब हजुर।
यो देशको नीति सबै च्यात्नुपर्छ, काम गरी हिँड्ने हो सबैले, उत्पादन गर्ने होइन। उत्पादन चाहिँ छैन, हावामा नीतिको कुरा गर्यो, कागजको खोस्टा बोक्यो होइन। त्यसले गर्दाखेरि कागजको खोस्टा बोक्ने अब अभ्यासलाई हामीले चाहिँ नि बिदा दिनुपर्छ। औजार बोक्ने हो होइन, उत्पादन बढाउने हो, हो कि भन्नु नि। खानेकुरै छैन हाम्रो, छ घरिघरि भन्छु नि म, यसो दोहोऱ्याउनु पर्यो।
हजुर।
विदेशबाट लिएको मात्रै सब थोक क्या। अहिले विदेशी सरसामान लुगा कपडा सबै तपाईँको फुकाल्नु पऱ्यो भने नाङ्गै भाग्नुपर्छ। हाम्रो केही छ? नहुने कुरा। नीतिले त्यस्तो बनाएको।
हजुर,
हाम्रो उत्पादन के छ हौ? केही छ?
त्यो भन्दै छैन। अहिले सुरुवात गर्नुभएको छ तपाईँले, बेसार सुरुवात गर्नुभएको छ, साबुन सुरुवात गर्नुभएको छ, तर सरकारी स्तरबाट
ओहो, त्यही हो मेरो नीति नै त्यही हो। अनि त्यसलाई चाहिँ फेरि सरकारी स्तर नीति भन्नुहुन्छ कि, अघि तपाईँले के सोध्नुभयो भने नीतिगत निर्णय भन्नुभयो, मैले गरेँ निर्णय, उत्पादन भयो, त्यही हो नीति। त्यसले होइन तपाईँको छैन कतिजना मान्छेले मैले रोजगारी दिएँ है, श्रम संस्कृति पार्कबाट कतिजना मान्छेले रोजगारी पाइरहेछ, बेसार उद्योगमा कतिजनाले पाइराखेको छ, साबुन उद्योगमा कतिजनाले पाउनेवाला छ। त्यो हो नि नीति होइन। त्यो चाहिँ नीति होइन अरे, अनि कागज बोकिहिँड्नु चाहिँ नीति अरे। कागज बोक्यो बोक्यो भरे भोक लाग्छ होइन, खानेकुरा छैन,
मेयर साहब, मैले यहाँनिर जोड्नु खोजेको चाहिँ अघि खानेपानीको कुरा आउँदाखेरि अस्ति खानेपानी मन्त्री प्रदीप यादवजीले ब्रिफकेसै पैसा बोकेर गए जस्तो, म त पैसा बोकेर आएको थिएँ, मेयर साहबले लिनु मान्नु भएन त के गरौँ, सम्झाउनुहोस् तपाईँहरूको मेयरलाई भनेर धरान गरे भाषण गरेर आउनुभयो होइन।
त्यो नीति होइन। हँसाउनु भयो।
अनि तपाईँहरूकै माननीय, तपाईँहरूकै क्षेत्रबाट उठ्नुभएका जनप्रतिनिधि जित्नुभएका बन्नुभएका माननीय अशोक राई ज्यू जो हुनुहुन्छ, अशोक राईजी, उहाँले पनि यो लिनुपर्छ, यो चाहिँ चाहिने यो 80-85% चाहिँ तपाईँको अनुदान, 15% त नेपालले बोक्ने, यसमा चाहिँ उ गर्नुपर्छ भन्ने कुरो पनि गर्नुभयो।
राजनीतिक
खास किन लिनु मान्नु भएन मेयर साहब यो चाहिँ?
विदेशी ऋण नलिने त हाम्रो अब ऊ नै हो, मान्यतै हो, विदेशी ऋण नलिने।
धेरैले भने अब धरानले नलिएर के गर्नु त, अरूले लिइहाल्छ, अरूले चलाइहाल्छ, अरूले लिएको हामीले त्यसको भाग बोक्नुपर्छ, त्यसको भाग चाहिँ हामीलाई पनि पर्छ भन्छन् क्या।
लियोस्, अरूले लियोस्, अरूले लियोस्, अरूले लियोस् न त के भयो त, म चाहिँ लिन्न, म चाहिँ लिन्न। विदेशी ऋण लिएर देशको विकास तपाईँको चाहिँ गर्नुपर्छ भन्ने जुन मान्यता छ नि, त्यसकै बर्खिलाप छु म। विदेशी ऋण नलिने म चाहिँ लिन्न।
अब मेयर साहब नि यसो सोच्नु त तपाईँको हरेक वर्ष नेपालीको ऋण करिब करिब 3 खरबको दरले वृद्धि भइरहेको छ, 27 खरबको हाराहारी पुगेको छ।
छ हो हो
अब यो ऋण तपाईँको अबको 50 वर्ष पछाडि कति पुग्ला होइन? हरेक वर्ष 3 खरबको दरले ऋण बढ्दैछ भने अबको 50 वर्षपछि कति ऋण पुग्ला? अनि त्यो ऋणको भार नेपालले थेक्न सक्ला कि नसक्ला होइन? के भन्नु छ मेयर साहब यो चाहिँ?
सक्दैन। त्यसले गर्दा त भनेको त अरूको धेरै ऋण खायो भने इज्जत पनि घट्छ क्या। हाम्रो राष्ट्रिय गौरव, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम तपाईँको चाहिँ सत्ता, यी सम्पूर्ण कुरामा आँच आउने कुरै त्यही भएर हो क्या। त्यसले गर्दाखेरि हामीले त देश जस्तै सम्झिँदैन, सम्झिन्छ त। अब हाम्रो सीमाना बिजिन्छ यस्ता यो माग्ने थाङ्नेहरू यो यिनीहरूको के छ र भनेर हेपेर गरेको नि होइन।
त्यो हेपेर भन्दा पनि यिनीहरूको मिलोमतो हुनसक्छ पनि भन्छन् क्या कतिपयले चाहिँ।
त्यो पनि होला, हेपेर पनि गरे हो। यो रिनाहा, यो तनाहा, यो होइन, यो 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 माग्ने थाङ्नेहरू भनेर हेपेको क्या।
पहिला तपाईँको मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भारतको सेनाहरू 18 ठाउँमा राख्नु दिनुभएको थियो।
कुरा बुझ्नु भएन।
पछि तपाईँको चाहिँ कृतिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि 17 ठाउँको हटाउनु भयो, तपाईँको कालेपानीको बाँकी राख्नुभयो। त्यही कालेपानीको बाँकी रहेको सेनाले आज चाहिँ लिपुलेक चाहिँ हाम्रो भनेर दाबी गरिराखेको छ।
हो, त्यस्तो गर्नु हुँदैन।
तपाईँको लिम्पियाधुराबाट बगेर आएको पानी नदी चाहिँ काली नदी होइन, जो के अरे लिपुलेकबाट बगेर आएको सानो खोल्सा चाहिँ काली नदी हो भनेर भारतले दाबी गरिराखेको छ। हामीलाई त हेपे नि मेयर साहब, चेपे नि खै त हाम्रो नेताहरूको नालायकीपनले हो
धेरै ऋण लिएरै हो त, धेरै ऋण लिएरै हो क्या।
त्यो ऋणले गर्दाखेरि।
यो रिना ताना यो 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 इज्जत फालाहरू भन्छ कि, अनि
ए भनेपछि ऋण ल्याएपछि शिर ठाडो गरेर हिँड्न सकिएन, शिर झुकाएर हिँड्नु पर्यो।
सकिएन। हो हो, हेप्छ नाना,
शिर झुकाएर हिँड्नु पर्यो तपाईँको मान्छेले हेप्छ, नाना थरी भन्छ, लान्छना लाउँछ, गाली गर्छ, त्यही हो।
त्यही हो, भएकै त्यही हो, भएकै त्यही हो त, त्यही हो।
हो त्यही हो।
अरूको इसारामा
अन्त्यतिर छु मेरो सर, तपाईँलाई हतार छ, थाक्नु भएको छ। अब पार्टी दसैँ अगाडि नै घोषणा हुन्छ ठ्याक्कै भन्दैछु आज।
यहाँ हामी साँझो मिलाउँदैछौँ, अन्तिम तयारीमा छ होइन। अब के अरे फ्युचरलाई प्रेडिक्ट गर्नु हुँदैन, फेरि मैले चाहिँ बोलेपछि त्यो आधिकारिक हुन्छ होइन। त्यसले गर्दाखेरि मैले अब आधिकारिक त्यो फ्याटै भन्दिनँ, हुने बेलामा म तपाईँलाई घोषणा नाथे त गरिहाल्छौँ नि हामी।
तर पार्टी
कुन ठुलो कुरो भएर, कुन ठुलो कुरो भएर 2-3 दिनमै पनि हुनसक्छ नि यहाँ
घोषणा हुन्छ, ठिक छ मेरो सर। तर तपाईँहरूले पार्टी खोल्दै गर्दाखेरि समन्वयको कमी भयो होइन?
समन्वयको कमी।
जति पनि धेरै छन् अब चिनिएका जानिएका मानिएकाहरू कम देखिन्छन् अहिले। मेरो हर्क साम्पाङ एउटा ठिक हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ, राजनीति शास्त्र पढेको मान्छे हुनुहुन्छ, समाजशास्त्र पढ्नु भएको छ होइन, ठिक छ।
ओके,
तर हर्क साम्पाङ बाहेक को चाहिँ छ त भनेर प्रश्न उठाइराखेको छ के।
ए कस्तो चाहिँ हुनुपर्ने त? म त केही नजान्ने, म जस्तो लाटा लाटा मान्छेहरू हेर्दैछु। हो त, म पनि लाटै हो नि त, लाटा न लाटा हो नि त म त होइन।
भनेपछि तपाईँको अभियानमा जोडिने सबै सोझा नै छन् भन्नु खोज्नुभएको हो?
भिजन नभएको है नेपालमा, सुन्नु न, नेपालमा सबभन्दा भिजन नभएको मान्छे मै हो त। ढुङ्गा बोकी बोकी विकास गर्ने होइन।
अनि भन्नु त आरोप त लगाए यता चाहिँ चितवनको
अब भिजन अरूले चाहिँ के भन्छ भने विदेशी ऋण लिएर गर्ने विकास, बाटो बनाउनेलाई चाहिँ भिजन भन्छ। तर म चाहिँ होइन आफ्नो पाखुराको दममा देश बनाउनुपर्छ भन्छु, त्यो मेरो भिजनै होइन।
होइन भने त तपाईँको
अनि त्यो खालको लाटा क्या, त्यो खालको म त लाटा हो, लाटाहरू हेर्दैछु, थुप्रो देखेँ मैले आज म जस्तो लाटाहरू क्या।
होइन तपाईँको
र अब तपाईँले भन्नुभएको कुरा मैले बुझेँ, त्यो चाहिँ परम्परागत राजनीति हो होइन, हामी परम्परागत राजनीति होइन।
ए ए नयाँ
मैले तपाईँलाई के भने अघि भन्दाखेरि हामी यस्तो सङ्गठन बनाउँछौँ, औजार नचलाउनेलाई हामी सदस्यता दिँदैनौँ। अनिवार्य रूपमा उसको पसिना देशको माटोमा चुहिएकै हुनुपर्छ, मैले देखेको हुनुपर्यो है।
चोला नै पर्यो। तर यहाँ त यहाँ
मैले देखेको हुनु, यता सुन्नु, मैले देखेको सुकिलो मुकिलो आउँदैन यहाँ है। पछि अर्को मारिसकेपछि सुरुमा पक्का म जस्तो मान्छे आउँछ होइन।
आज यहाँ कैयौँ नेपालीहरू सुकिलो मुकिलोहरूले बेल्चा के हो साबल के हो चिन्दैनन्, कति नेपालीहरूले चिन्दैनन् आज।
सुन्नु न, तपाईँ त्यो चिन्दैन र त देश यस्तो भयो त होइन। एउटा नाथे खोर्सानी फलाएको छैन होइन, खोर्सानी फलाएको छैन, एउटा प्याज उमारेको छैन, अनि ठुलो गफ दिने त्यसले।
भात पकाउन आउँदैन भन्ने हो भने कतिलाई।
को हो त्यो? कति पढेको त्यसले होइन? कति पैसा छ त्योसँग होइन? बौद्धिकताको सम्पत्तिको जसले घमण्ड गर्छ नि है, त्यो मान्छेहरूलाई हामी धुलोमा बसाउँछौँ। कुरा बुझ्नु भएन? त्यस्तो तपाईँको सङ्गठन निर्माण हुन्छ यहाँ, त्यतिकै हुन्छ। ए टेरी, ऊ अघि तपाईँले भन्नु भएन ऊ कता के अरे महाकाली कुन हो, यतापट्टिको लिपुलेको खोला कुन हो थाहै थिएन अरे। सिंहदरबारमा बसिरहने थाहा हुन्छ? जानु पऱ्यो नि त्यहाँ फिल्डमा हेर्नु, होइन?
जाँदैन।
जानु परेन? आफ्नो टेरिटोरी कहाँसम्म छ भन्ने नै थाहा छैन भने त्यसलाई चाहिँ ठुलो मान्छे मानिदिनु पर्ने। तपाईँले के भन्नुभयो कि भन्दाखेरि समन्वय गर्नु भएको छैन, अलिक त्यस्तो खालको बोल्ने मान्छे ल्याउनु भएको छैन। बोल्ने मान्छे चाहिएन हामीलाई, हामीलाई काम गर्ने मान्छे चाहिन्छ।
मैले भनेको होइन मेयर साहब, अरूले भनेको।
जसले भनेको होस् न, त्यो तपाईँले त भन्नुभएको छैन कि जसले भनेको होस्, बोल्ने मान्छे चाहिएको छैन हामीलाई, काम गर्ने मान्छे।
काम गर्ने मान्छे चाहियो।
बोल्ने मान्छेले त देश बेच्यो त। यहाँ एउटा बोल्छ, ऊ त्यहाँ गएर अर्को बोल्छ, त्यहाँ पर अर्को बोल्छ, फेरि यति मिठो बोल्छ कि सबैलाई हो नै बनाउँछ है। लास्टमा गएर थाङ्नामा देशलाई नै सुताउँछ, सुताउँदैन? बोल्ने मान्छे होइन, काम गर्ने मान्छे खोज्दैछु म चाहिँ। र हाम्रो सङ्गठनमा चाहिँ काम गर्ने मान्छे मात्रै आउनु होला, होइन? स्वार्थ लिएर नआउनु होला। काम गर्ने मान्छेहरूको टिम आमामामामा पछि हेर्नुहोस्, सिपिपिपिपी पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, सिपिपी एकचोटि सिपिपिपी भन्नु त तपाईँले सिपिपिपिपिपिपिपिपी हाम्रो श्रमदातै श्रमदाता मात्रै हुन्छ है, श्रमदातै श्रमदाता मात्रै, उत्पादनै उत्पादन मात्रै होइन।
तर कतिपय त स्वार्थ लिएर आएको पनि देखियो नि। अघि तपाईँले भन्नुभयो सुरुमा जोडिएका टिमहरू आज कोही छैन भन्नुभयो। सिपिपिपिपी होइन, सिपिपिपिपिपी।
त्यस्तो देश बनाउँछौँ हामी।
अब एउटा
मान्छेले पत्याउँदैन कि, पत्याउनु त मलाई के नै पताएको थियो र होइन, चुनावै जित्दैन थियो भन्थ्यो, यो श्रम पनि 2 महिना गर्छ भन्थ्यो होइन, हो कि नभन्नु न।
आज लगातार 3.5 वर्ष भयो
अहिले अनि अब के के भइसक्यो भइसक्यो, अब त्यसले गर्दा अहिले पताएको छैन, तर पछि हामी देखाउँछौँ। 3 करोड नेपालीलाई नै म 6 करोड हात चलाउन लाउँछु। चलाउनै पर्छ, चलाउनै पर्छ, त्यो दिन आउँछ होइन, त्यो दिन आउँछ, हेर्दै गर्नुहोस्।
चलाउनुपर्छ। मेरो लगभग अन्तिम प्रश्न नै छ यो। अब हर्क साम्पाङ एकजना यस्तो छ जसले 1 रुपियाँ भ्रष्टाचार गर्दैन, 1 रुपियाँ खाँदैन, तर हर्क साम्पाङको टिममा रहेकाहरू के हर्क साम्पाङ जत्तिकै सफा छ त, सफा नियतले आएको हुन् त, उनीहरूले 1 रुपियाँ भ्रष्टाचार गर्दैन त?
तर
यहाँबाट प्रश्न उठाएको छ। अब यति धेरै चाहिँ महादेवको पनि पैसा देखेपछि अथवा सम्पत्ति देखेपछि तीन नेत्र भन्छन्। अब कतै लोभ मोहमा त फस्ने होइन, अनि त्यसले गर्दा हर्क साम्पाङलाई बदनाम गराउने होइन भनेर प्रश्न गर्छन् कि मेयर सर, के छ तपाईँको टिममा के सबै तपाईँ जत्तिकै
त्यस्तै मान्छेहरू आउनुपर्छ। मैले अहिले भने त, मैले त्यस्तै
सफा छन् त? अनि आजसम्म त्यो भएका त्यस्तो छन् त?
छ, मैले त त्यही देखाएको छु, त्यही भएर मैले चाहिँ नि गरेको कामहरू सफल पनि भइरहेछ। कोही पनि आर्थिक प्रलोभन लिएर यो त्यो चाहिँ नि तपाईँको स्वार्थ लिएर आएको छैनन् मान्छे है। कुरा बुझ्नुभयो नि? काम गर्ने मान्छे इमान्दार हुन्छ क्या। म तपाईँलाई भनौँ, यो श्रमदान भन्ने के हो भन्दाखेरि, यो श्रमदान भन्ने मान्छेले अब तपाईँले यो तर्फ चाहिँ मलाई सोध्नु भएन, अरू अरू कुराहरू सोधेर उ गर्नुभयो।
ल अहिले सोधेँ नि मेयर साहब, श्रमदान भने के थियो त?
श्रमदान भनेको चाहिँ के हो भन्दाखेरि, श्रम भनेको चाहिँ होइन, मान्छेले जीवनमा गर्नुपर्ने कर्म श्रम हो। त्यो श्रमले सम्पदालाई सम्पत्तिमा परिणत गर्छ होइन। प्रकृतिमा निःशुल्क रूपमा पाउने होइन तपाईँको चाहिँ चिजबिजलाई उसले एउटा कमोडिटीमा के अरे परिणत गर्नका लागि, अब जस्तै यो काठ होइन, रुख त प्रकृतिमा त्यतिकै हुन्छ नि, त्यो काठ बनाउनको लागि श्रम गर्यो, यसको दाम पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो श्रम नै हो मान्छेले गर्ने कर्म, जुन कर्मले सम्पदालाई सम्पत्तिमा परिणत गर्छ। पेटको लागि हामी श्रम गर्छौँ है, किसानले गर्नेदेखि लिएर कार्पेन्टरले गर्नेदेखि लिएर ड्राइभरले गर्नेदेखि लिएर कम्प्युटर इन्जिनियरले गर्नेदेखि लिएर सबै मान्छेले पेटको लागि गर्ने कर्मलाई श्रम भन्छ। श्रमदान भनेको चाहिँ देशको लागि गरेछ। 6 दिन पेटको लागि गर्नुहोस्, एक दिन भए पनि देशको लागि गर्नुहोस्।
देशको लागि गर्नु
र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो आह्वान गर्न चाहन्छु।
भनेपछि स्पष्ट भनौँ न, श्रम भनेको आफ्नो लागि, श्रमदान भनेको देशको लागि, त्यति बुझ्नु पर्यो।
अर्को कुरा श्रम भनेको के हो? म तपाईँ देशको लागि गरेछ हो। र अर्को कुरा के छ भने मान्छेले अब हाम्रो अहिलेको तपाईँको चाहिँ समाज कस्तो भयो भन्दाखेरि गफाडी समाज भयो होइन। राम्रो गफ गर्नेलाई ठुलो नेता मान्नुपर्ने। अहिले भर्खर तपाईँले सोध्दै गरेको प्रश्न त्यही हो। त्यो तपाईँ जस्तो गफ गर्ने मान्छे त तपाईँको टिममा देख्दिनँ त, किन गफ गर्नु पऱ्यो?
हो।
मै काफी छु, मलाई टाउको चाहिएको होइन, हात खुट्टा मात्रै चाहिएको पनि भन्छु म, घरिघरि बुझ्नुहुन्न होला होइन। कति छ कति छ मसँगै विचार क्या, विचार मलाई चाहिएको छैन, टाउको लिएर नआउनु, हात खुट्टा मात्रै लिएर आउनु। I have the vision क्या होइन, I see the destination where the nation will have to be taken होइन। त्यहाँसम्म कहाँ पुऱ्याउँछु, कसरी पुऱ्याउँछु, मसँग छँदैछ नि, हात खुट्टा मात्रै लिएर आउनु न। सुन्नुहोस्, अब श्रम भनेको के हो?
भन्दाखेरि श्रमले चाहिँ मान्छेलाई इमान्दार पनि बनाउँछ क्या। एउटा चोर फटा ठगलाई होइन, ठग भन्दा धेरै अर्थ लाग्छ, एउटा ठगलाई हाम्रो श्रमदान अभियानमा ल्याउनुहोस्, एक महिनामा त्यसलाई श्रमदान गराउँछु, 31औं दिनदेखि उसले ठग्नु छोड्छ। यस्तो यस्तो गीत सुनाउँछु म, यस्तो यस्तो वचन सुनाउँछु उसलाई है, धुरु धुरु रुवाउँछु, त्यहाँदेखि ऊ परिवर्तन भएर निस्किन्छ है। त्यसले गर्दाखेरि त्यो श्रम र श्रमदानको अभियान भनेको चाहिँ तपाईँको साइकोलोजी चेन्ज गर्ने अभियान पनि हो।
ए
लिएर आउनु न कोही त्यस्तो फटालाई धरान लिएर आउनु त, एक महिनासम्म म श्रम गराउँछु, 31औं दिनदेखि ऊ इमान्दार बन्छ, अनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ भन्ने भन्दै आउँछ काठमाडौँ।
ट्रेनिङ दिनुहुन्छ, आइरहेको काम छ नि।
अल्छी समाजलाई जाँगरिलो बनाउने अभियान हो यो श्रमदानको अभियान। कुरा बुझ्नुभयो नि? उत्पादनसँग जोडिने कुरा हो यो। श्रमदान भनेको यस्तो एउटा अभियान हो जुन अभियानमा जातीय छुवाछुत जति छ नि है, जातीय भेदभाव छ नि, त्यसको पनि अन्त्य गर्छ श्रमदानले। हामी एउटा ठुलो भाँडामा भात पकाएर खान्छौँ, कामीले पकायो कि दमाईले पकायो कि नो म्याटर, बाहुनले पनि खाइरहेको हुन्छ त्यहाँको होइन, छेत्रीले पनि खाइरहेको हुन्छ, राईले पनि सबैले खाइरहेको।
होइन, अब हामीले देखेको
सुन्नु न सुन्नु, समाज बनाउने प्रक्रिया हो श्रमदान। कुरा बुझ्नु भएन? यो काठमाडौँमा हामी देख्छौँ नि, यहाँ तपाईँले श्रमदान सुरु गरेर समाज बनाउँदै हुनुहुन्छ है, मलाई अत्यन्तै खुसी लाग्यो। नत्र भने मान्छेको भिडलाई मात्रै के अरे समाज भनिँदैन। समाज भन्ने बित्तिकै वर्किङ टुगेदर हो, coming together and working together only makes the society. त्यो चिज हो। कामै गरेको छैन सँगै कसरी समाज भयो होइन? सँगै काम गर्दै गइसकेपछि तपाईँको चिनजान बढ्छ, माया बढ्छ, सम्बन्ध बढ्छ। भोलि इन्द्रजीलाई केही भइहाल्यो भने ए उहाँलाई यस्तो भएछ, त्यो हुन्छ नि त। त्यो एउटा सोसाइटी बनाउँदै गरेको हो। अर्को श्रमदान भने के हो भन्दाखेरि मैले बारम्बार भन्ने गरिरहेको छु नि, हाम्रो बजेट कमिला जत्रो छ, समस्या र आवश्यकता हात्ती जत्रो छ होइन? श्रमदानबाट हामीले चाहिँ नि बजेटले नपुगेको काम एक्स्ट्रा काम गर्छौँ। फेरि यति फास्ट हुन्छ, टाइमको कुरा क्या। हामी घरिघरि धरानमा श्रमदान गर्छौँ, ड्रेनहरू थुप्रो बनाउँछौँ है, खालि त्यो क्यालकुलेसन इस्टिमेसन के आउँछ भन्दाखेरि इँटाको, सिमेन्टको, बालुवाको के के भन्ने मात्रै आउँछ। तर सुन्नु न, डोर हाजिरा नाथे त्यो नचल्ने गीत गाएर हुन्छ, गीत त हाम्रो पो हुन्छ त इँटा भनेर त्यो नचल्ने गीत गाएको त्यो फ्लप खाइहाल्यो नि।
डोरो हाजिराका कुरा पनि आएको थियो।
सुन्नुहोस्, समय जुन बचाउँदैछौँ नि श्रमदानबाट है, तपाईँले 6 महिना लाग्ने कामलाई श्रमदानबाट गर्नुहुन्छ भने सुन्नुहोस्, तपाईँले 15 दिनमा सक्नुहुन्छ। 15 दिनमा सक्नुभयो भने सुन्नु है, तपाईँले जे टाइम बचाउनु भयो नि होइन, जे टाइम बचाउनु भयो 5 महिना 15 दिन जुन टाइम बचाउनु भयो नि, त्यो भनेको चाहिँ फेरि तपाईँको त्यो इन्जिनियरिङ इस्टिमेसनमा आउँदैन। समय सबभन्दा ठुलो कुरो। चाइनाले हामीलाई 150 वर्ष छोड्यो, कहिले भेटाउने, कहिले भेटाउने
र प्रतिस्पर्धा चाहिँ गर्ने भन्नुभएको छ नि तपाईँले।
हो है, 150 वर्ष छोड्यो, इन्डियाले छोडिसक्यो हामीलाई झन्डै 100 वर्ष त होइन, कहिले भेटाउने? त्यसले गर्दाखेरि छोटो समयमा धेरै मान्छेलाई प्रयोग गरेर होइन, अपनत्व सहितको, जनताको अपनत्व सहितको विकास गर्ने प्रोसेसलाई श्रमदान भन्छ। फेरि स्वास्थ्य रहने श्रमदान हो। स्वास्थ्य अहिले हामी 5000 रुपियाँ तपाईँको चाहिँ नि फी तिरेर जिम जान्छौँ नि होइन, पहिला पहिला म पनि जान्थेँ, यहाँ झन्डै नसा फुस्केर छोडिदिएको, खाल खाल गरियो नि गर्नु त होइन। समाजको लागि श्रमदान, विकासको लागि श्रमदान, स्वास्थ्यको लागि श्रमदान होइन। अनि त्यस्तो राम्रो चिजलाई चाहिँ हामीले सबैले नअँगालेर के हो त्यो चिज, त्यो चिज।
That is change. पक्कै पनि मेयर साहब यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। यहाँ पनि एकदम हतारमा हुनुहुन्छ। फेरि अर्को बसाइमा हामी फुर्सद मिलाएर धेरै कुराकानी गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँलाई धेरै धेरै हार्दिक हार्दिक धन्यवाद छ सर।
ठिक छ, ल सोध्नुहोस्, एउटा सोध्नुहोस् ल।
ल मेयर साहब, तपाईँले अब पार्टी खोल्छु भनिराख्नु भएको छ, तयारी गर्दै हुनुहुन्छ होइन?
धेर हो,
यो पार्टी खोलिरहँदाखेरि तपाईँले स्वतन्त्र रूपमा तपाईँको पार्टीमा आबद्ध हुन सक्ने सम्भावना कति देख्नु भएको छ? अरू पार्टीबाट विक्षिप्त भएका कोही न कोही कुनै न कुनै पार्टीसँग आबद्ध रहेका र भोट पनि हालिरहेका ती जनता पनि छन्, ती कार्यकर्ता पनि होला।
हो हो
भोलिको दिनमा मिसिँदै जाँदाखेरि ठुलो यो एउटा चक्रव्यूह जस्तो हुन्छ। आज तपाईँले गर्नुभएको सानो ठाउँ छ, भोलि यसलाई ठुलो रूपमा हेर्नुपर्छ।
हो हो
यसको तयारी के थियो, कस्तो तयारी सोच बनाइराख्नु भएको छ? हात खुट्टाको मात्रै कुरा गर्नुहुन्छ, शरीर त सबैको चाहिने होला होइन? त्यो हिसाबले केही भिजन त तपाईँले भन्न मिल्ने होला नि, भन्न सक्नुहुन्छ?
हो। यस्तो छ के अरे, सुरुवात गर्ने हो होइन, सुरुवात गर्ने हो। अब यो सबै थोक तपाईँको चाहिँ नि भविष्यको भविष्यवाणी हामीले गरेर साध्य पनि हुँदैन। हामी सुरुवात गर्छौँ। किन सुरुवात गर्छौँ भन्दा त्यो आवश्यक छ। आवश्यक किन छ भन्दाखेरि काम गर्ने मान्छेहरू चाहियो, अब देशलाई सङ्गठित हुनु पर्यो होइन। र त्यो काम गर्ने मान्छे फेरि कामै मात्रै गरिराखेर पनि हुँदैन, नीति निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ काम गर्ने मान्छे, इमान्दार मान्छेहरू पुग्नुपर्छ, त्यो चिज हो। र त्यसका लागि चाहिँ हामीले चाहिँ नि अब सङ्गठन बनाउने हो। अब यसमा पुराना दलबाट आउने, विक्षिप्त भएर आउने, कोही मौका नपाउने, कोही अपर्च्युनिटी खोज्दै आउने, विभिन्न खालका मान्छेहरू भेटिन्छन् भन्दै हुनुहुन्छ होइन तपाईँले? भेटिन्छन्, स्वाभाविक हो होइन, के अरे स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक हो त्यो त होइन, स्वाभाविक हो।
अँगाल्नुहुन्छ त्यसो भए ती सबैलाई? हजुर, अनि त्यो समेट्नुहुन्छ उहाँहरूलाई पनि।
तर हामी एकदमै तपाईँको नयाँ मान्छेहरूलाई ल्याउँछौँ होइन, नयाँ मान्छेहरू आओस् भन्ने चाहना मेरो। किन भन्दाखेरि मैले अघि भने नि, म चाहिँ लाटा मान्छे खोज्दैछु, बाठो होइन होइन।
भनेपछि तपाईँ बाहेक अरू सबै लाटा होस्, तपाईँ बाहेक सबै लाटा होस्।
हजुर, लाटा भन्नाले म पनि कहाँ बाठो छु त, म त लाटो हो नि होइन। ढुङ्गे कि ढुङ्गे गोरु र गधा भने होइन नेपाली समाजले मलाई, त्यो गोरु नै हो म भनेर आएको छु क्या म चाहिँ। यो देशको बाँझो चिर्ने गोरु, यो देशको बोझ उठाउने गधा होइन।
मेयर साहबको पार्टीको नाम चाहिँ के हुन्छ?
त्यसले गर्दाखेरि हजुर
पार्टीको नाम
पार्टीको नाम के राख्नु?
पार्टीको नाम चाहिँ?
नाम त अहिले भन्दिनँ म, नाम र चुनाव चिन्ह भनिहाल्छु, सबै छँदैछ नि मसँग, एनाउन्स गर्दाखेरि ठ्याक्कै भन्यो।
सस्पेन्स राख्नु भएको छ। त्यसमा पनि तिथिमिति मिलाउने होला नि, त्यसमा पनि तिथिमिति मिलाउने होला नि।
हजुर, तिथिमिति त मिलाउँदिनँ म, किन मिलाउँछु र? यहाँ हाम्रो अलिकति आन्तरिक सल्लाहहरूको बाँकी छ होइन, त्यो छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि नामहरू आएको के अरे छँदैछ, त्यो नामहरू हामीसँग रेडी छ, एनाउन्स गर्छु। मैले अघि भने नि, म कहाँ बाठा हो र सर, म लाटा हो नि, नेपालको सबभन्दा लाटा मै हो है। है, अब विदेशी ऋण 6 अर्ब विदेशी ऋण लिएर लैजा कि लैजा भन्दा लाँदिनँ भने लाटा होइन त, यस्तो लाटो हो क्या। अनि मै जस्ता लाटाहरू खोज्दैछु, थुप्रै देखेँ मैले आज म जस्तो लाटा पूर्वतिर पनि थुप्रै छ, पश्चिमतिर पनि देख्दैछु, विदेशतिर पनि लाटै लाटा देख्छु हिजो आज। लाटाले चलाउँछ कि क्या हो देश?
लाठीजी।
लाठीहरू पनि छ, लाटा लाठी।
यसरी यो काठमाडौँ आइराखेपछि अब यसपछि अरू जिल्लाहरूमा जानुहुन्छ कि जानुहुन्न? त्यसरी आफ्नो परिचयात्मक कार्यक्रम गर्नुहुन्छ कि गर्नुहुन्न?
जान्छौँ हामी, जान्छौँ जान्छौँ।
कसरी तयारी गर्नुभएको छ यसको विषयमा अलिकति छोटो।
यस्तो छ, अब हामी अब यहाँ आइसकेपछि तपाईँहरूको मेन स्ट्रिमबाट पनि थुप्रो प्रचार प्रसार भइराखेको छ, हामी धरानबाट पनि गरिराखेको छौँ होइन, र अन्यत्र पनि हामी जान्छौँ होइन। सङ्गठन हाम्रो बन्छ, बनाउँछौँ है, र अन्ततोगत्वा एउटा दल बन्छ।
मेयर साहब, जस्तो तपाईँको मेन चाहिँ मास्टर एकदमै अथवा तपाईँको भिजन मिसन भनेको यो श्रमदान हो नि त होइन?
हो,
तर के भन्छ इतिहास हेर्दाखेरि चाहिँ पहिला होइन, मैले क्वेसन सकिहालेँ।
श्रमलाई हामी सुन्नु न,
अनि जस्तो त्यति बेलाको समयमा पञ्चायतकाल घोषणा हुनुभन्दा अगाडि काङ्ग्रेस र एमाले पनि श्रमदान गरेको, त्यसलाई थिच्नको निम्ति महेन्द्र जब राजाले चाहिँ सत्ताच्युत गर्यो त्यसपछिबाट चाहिँ उहाँले श्रमदान 30% चाहिँ अनिवार्य थियो होइन। पछि 2052 सालमा माओवादीहरू आएर 55 सालदेखि निरन्तर श्रमदान गर्नुभयो, पछि उहाँले के के गरेर छोड्नुभयो होइन। अहिले पछिल्लो समयमा चाहिँ अब तपाईँको अभियानलाई तुहाउनको निम्ति काङ्ग्रेस एमाले लगायतका पार्टीहरूले श्रमदान गर्यो भने तपाईँको श्रमदान त फेरि के होला?
गऱ्यो भने यस्तो छ, मैले भने नि, मैले अघि के भने तपाईँहरू पर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, हामी कुनै दललाई शत्रु सम्झँदैनौँ, नेपाली दाजुभाइ हो होइन, कुनै शक्तिलाई हामी शत्रु शक्ति सम्झँदैनौँ। हामी विधि र थितिमा विश्वास गर्छौँ होइन, स्वास्थ्य प्रतिस्पर्धामा हामी उत्रन्छौँ होइन, जनताले अनुमोदन गर्यो भने काम गर्छौँ कुर्सीमा बसेर, गरेन भने पनि हाम्रो अभियान जारी रहन्छ, बेथिति विरुद्ध श्रमको अभियान रहन्छ नै रहन्छ, अगाडि बढ्छ।
जस्तो नयाँ पार्टीलाई त टिक्न एकदमै गाह्रो छ पनि भनेर भन्छ नि, उदाहरण पनि हामीले देखिरहेका छौँ। त्यसलाई चाहिँ के छ प्लानिङ?
गाह्रो त जेमा पनि छ। म प्लेनमा आउँदा पनि अघि बेसरी हल्लायो, तपाईँले मलाई इन्टरभ्यू लिनलाई 2 घन्टा पर्खिनु पर्यो।
मेयर साहब अब एउटा
दुःख त जहाँ पनि रहेछ क्या, जन्मिँदा पनि रुँदै जन्मिन्छ नि मान्छे, होइन? त्यसले गर्दाखेरि त्यो नाथे दुःख नाथे दुःख भन्छु म चाहिँ, होइन?
ओके,
केही छैन, हामी जस्तै तपाईँको चाहिँ नि उसलाई पनि सामना गर्छौँ।
ट्याकल गर्नको लागि योजना बनाउनु भएको छ मजाले।
छ, किन छैन?
मेयर साहब अब तपाईँहरूले
योजना पनि चाहिँदैन, के छ र हौ? देश बनाउँछु भन्ने हो एक सेन्टेन्समा, देश बनाउने हो भन्ने पूर्ण विराम लगाउने सक्यो, त्यति हो। योजना के चाहिन्छ र देश बनाउनलाई? हाम्रो देशमा चाहिँ धेरै योजना भएर पनि बिग्रेको है फेरि, यता योजना उता योजना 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 योजना, लास्टमा काम छैन।
होइन? तर पनि
यति बेला मेयर साहब तपाईँले विकास भनिराख्दाखेरि अब पार्टी पनि चाँडै खोल्दै हुनुहुन्छ। अब तपाईँहरूको यो जुन प्रकारको सीमा सम्बन्धी तपाईँहरूको नीति के हुन्छ, जस्तो पार्टी खोलिसके पछाडि कसरी आउँछ, परराष्ट्र नीति कस्तो हुन्छ,
परराष्ट्र नीति
अब त्यो त सबै थोक अहिले भन्ने कुरा भएन
यो आर्थिक नीतिहरू हुन्छ नि, यसमा कसरी अर्थनीतिहरूमा कसरी अगाडि बढ्नुहुन्छ, के चाहिँ
हो। यस्तो छ, अब के छ भने अर्थनीतिमा चाहिँ हामी श्रमलाई नै अनिवार्य गर्छौँ। मैले अघि भने श्रमदानलाई हामी स्कुलमा ल्याउँछौँ। 3 दिन मात्रै स्कुल खुल्छ, 4 दिन विद्यार्थीले प्र्याक्टिकल गर्छ, होइन? In the field of production, होइन? कुरा बुझ्नुभयो नि? उत्पादनको क्षेत्रमा प्याज फलाउन सिक्छ उसले, फुल फुलाउन सिक्छ, एउटा फुल फुलाएर 10 अङ्क दिन्छौँ, त्यस्तो खालको एजुकेसन चाहियो। यहाँ कृषिलाई प्रधानता दिनुपर्छ, किनभने कृषिलाई प्रधानता दिएन भने हामी भात खान सक्दैनौँ क्या।
जस्तो
भातै छैन भने ठुलो कुरा गरेर हुन्छ हामीले? भातै छैन भने ठुलो कुरा गर्ने हामीले? मसँग यति ब्याङ्क ब्यालेन्स छ भन्ने, भातै छैन भने चाहिँ के गर्ने, होइन?
अब यो सीमा विवाद सम्बन्धी
सुन्नु न, त्यसले गर्दाखेरि हामीले श्रमलाई चाहिँ स्कुलमा ल्याउँछौँ, त्यो त म्यान्डेटरी हुन्छ है।
मेयर साहब त्यो
अफिस पनि 3 दिन मात्रै खोल्नुपर्छ, धेरै पेपर वर्क बोकेर हुँदैन, सरल बनाउनुपर्छ प्रोसेसहरू, एकदम सरल, रिजल्ट मात्रै आउनुपर्छ क्या। अब म नगर प्रमुखको रूपमा छु, अहिले के छ भने प्रोसेस गरिरहँदै हाम्रो 6 महिना बित्छ, होइन? प्रक्रियाले नै खाइदिन्छ क्या 6 महिना। काम गर्नुपर्ने 6 दिनको छ, प्रक्रियै 6 महिनाको छ। अनि त्यो 6 दिन काम गरेर कसरी हुन्छ? त्यसले गर्दाखेरि यो प्रोसेसलाई पनि च्यात्नुपर्छ है, च्यात्नुपर्छ, सरल बनाउनुपर्छ। प्रोडक्सन निर्माणमा चाहिँ हामी लाग्नुपर्छ, त्यसका लागि हामी स्कुलमा ल्याउँछौँ, होइन?
मेयर साहब जस्तो
अहिले यो सीमा विवाद जुन व्यापारिक केन्द्र भारत नेपालको भूमि प्रयोग गरेर चाइना र भारतले त्यो व्यापारिक सम्झौता गरे त्यो ठाउँमा लिम्पियाधुरा नेपालको भूभागमा, त्यो भूभागमा तपाईँहरूको कस्तो प्रकारको नीति रहन्छ सर? जस्तो तपाईँहरू नेतृत्व गर्नु पार्टीमा पुग्नुभयो भने
आर्मी लगाएर राख्नुपर्छ त्यहाँ, आर्मी लगाएर राख्नुपर्छ त्यहाँ।
आर्मी लाने
त्यतिले समाधान हुन्छ?
आर्मीले सीमा रक्षा गर्ने होइन र भनेको।
नेपाली आर्मीले त्यो हतियारै छैन भन्छ त सीमा रक्षा गर्न फेरि नेपाली आर्मीसँग त्यो हतियारै छैन भन्छ नि त।
युद्ध लड्ने छ
हतियार छैन, के छ अरे त?
अब बाटो खनिराखेको छ, पुल बनाइराखेको छ,
छैन रहेछ, म छक्क परेँ आज, छैन रहेछ, किनिदिन्छु म।
खोइ त्यसै भनिराखेको
होइन, युद्ध लड्ने त मेयर साहब त्यसो भए सीमामा
छैन रे नि त। भारत र चाइना
होइन, यस्तो छ, आफ्नो माटोको सुन्नु न, आफ्नो माटोको रक्षा गर्नका लागि होइन आर्मीले बोर्डरमा राख्नु नहुने हो र? त्यसो भन्दा हामी सार्वभौम मुलुक हो,
होइन, सेना घटाउँ भन्ने पार्टीहरू पनि त छन् त फेरि मेयर साहब।
नराख भन्नेहरू पनि छ नि।
मेयर साहब जस्तो मैले एउटा महत्त्वपूर्ण
त्यस्तो होइन क्या, यस्तो हो यो कस्तो भने नि जस्टिसको कुरा आउँछ क्या, सबभन्दा ठुलो कुरो जस्टिस हो, होइन? ठुलोले सानोलाई मिच्नुपर्छ भन्ने जस्टिस छ र? त्यो जस्टिस हो र?
ल हुन्छ, thank you mayor sir,
mayor
त्यो चिज हो क्या। त्यसले गर्दाखेरि
thank you, thank you. ल
साहब जस्तो एउटा क्वेसन महत्त्वपूर्ण क्वेसन छ। त्यो 2007 सालदेखि आजसम्म खोलेको जति पनि पार्टीहरू छन् ती पार्टीहरू चाहिँ मूलत जातिवादी पार्टी भयो भन्छन् होइन। अहिलेको यो जो जो नेतृत्व गरिराखेका छन् ती पनि कुनै न कुनै जातिवादी अन्तर्गतको पार्टीहरू भयो भनेको छन्।
जातिवादी
अनि जस्तो अहिले पछिल्लो समय पनि जासपा भन्ने भयो, उपेन्द्र यादवको चाहिँ यादव पार्टी, अशोक राईको चाहिँ राई पार्टी, अनि त्यहाँको महेन्द्र लावती लिम्बू पार्टी भयो भन्ने छ। कतै अब हर्क साम्पाङको पनि त्यस्तै पार्टी पो बन्छ कि भन्ने
हाम्रो त श्रमदाता पार्टी भन्छ,
त्यसमा चाहिँ कस्तो तपाईँको समावेशी अथवा तपाईँको पूर्ण समानुपातिक अथवा के हुन्छ, कतिसम्मको तपाईँको त्यो हुन्छ भन्ने खालको क्वेसन छ।
श्रमदाता। यस्तो छ, सबै जात जातिलाई समावेश गर्नुपर्छ, होइन?
कति न्यायपूर्ण तपाईँको समावेशी हुन्छ भन्नु क्वेसन।
मैले भने हुन्छ त्यो, किन हुँदैन, होइन?
तर अनुहार देखिँदाखेरि त्यो होइन भनेर तपाईँहरूलाई क्वेसन गरिराखेको देखिन्छ।
होइन, यस्तो छ, त्यो त योगदानको कुरा पनि त आउँछ होला, होइन? योगदानको कुरा आउँछ होला, इन्ट्रेस्टको कुरा आउँछ होला।
त पहिलाको पार्टीहरूले त्यही योगदानको कुरा गरे नि त।
जबरजस्ती आएर के अरे बस्दिनुहोस् है भनेर मान्छेले त काम गर्दैन।
पहिलाको पार्टीहरूले पढेको लेखेको भन्नेको कुरा गरेको गर्दाखेरि तिमीहरू पढेको छैन, त्यस कारण हाम्रो पार्टीमा बस्नु पाउँदैन भनेर यस्तो गरे नि त होइन।
त्यो के थोक
पहिलाको पार्टीहरूले पढेको कारण गर्दाखेरि
गर्यो होला। अब पहिलाको पार्टीको किन कुरा गर्ने मैले, त्यो उनीहरूको संरचना के छ, कस्तो छ, के छ, हाम्रो त्यस्तो हुँदैन।
न्यायपूर्ण समावेशी हुन्छ।
मेयर साहब, मैले थपिहालेँ यसमा। 46 अघिको समय स्वर्णिम युग थियो।
एकछिन न सोध्नु दिनु,
तपाईँको भनाइ र सोचाइको अनुसारबाट 46 अघिको समय 2046 सालभन्दा पहिलाको समय स्वर्णिम युग जस्तै थियो। जुन श्रमदानको कुरा गर्नुभएको छ त्यस्तै तपाईँको परिकल्पना हो?
श्रमदान थियो र त्यतिखेर?
त्यतिखेर थियो, श्रमदान गर्छ,
अनिवार्य 30% थियो नि त
कहाँ थियो?
घर अगाडि करेसाबारी बनाउँथे।
त्यस्ता त्यसलाई श्रमदान भनिन्छ र? त्यो त तपाईँको विकासमा अहिले पनि छ नि, होइन? उपभोक्ता समितिबाट काम गराउँदाखेरि यति पर्सेन्ट चाहिँ उपभोक्ताले गर्ने भने त्यसलाई कहाँ श्रमदान भनिन्छ? श्रमदानको अभियान त अहिले चलिरहेछ, हामीले चलाइरहेछौँ, एउटा जागरण सहितको क्या, होइन? तपाईँलाई म भन्छु नि, विकास भनेको दुई खालको हुन्छ। एउटा विकास ठेकदारले गर्छ, होइन? अर्को विकास श्रमदानबाट हुन्छ। श्रमदान चाहिँ व्यापक जनचेतना सहितको विकास हो क्या, त्यो चाहिँ कुरा बुझ्नुभयो नि। यो श्रमदान अभियान भन्छौँ नि हामी, श्रमदान अभियान भनेको चाहिँ जनचेतना हो। तपाईँले कुरा बुझ्नु भएन कि क्या अहिलेसम्म? जनचेतना छैन भनेदेखि त त्यो चेतना बिनाको पसिना त त्यो त गधाले पनि बगाइराखेको हुन्छ। गधाले कम त पसिना बगाउँछ। तपाईँ 50 केजीको ढुङ्गा उचाल्नुहुन्छ, उसले 200 केजीको बोक्छ, तर उसमा चेतना
हुन्छ,
अन्तमा आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
हुँदैन। त्यसले गर्दाखेरि
हजुर,
त्यो चिज हो र अहिले हामीले त्यो गरिरहेछौँ।
thank you, thank you mayor sir, ल thank you.
आम नागरिकलाई के भन्नु?
आम नागरिक।
आम नागरिकलाई मैले के भन्छु र, सबैजना मिलेर काम गरौँ है। देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। मिलेर काम गर्नुपर्छ। नेपाली हामी अल्छी छौँ, स्वार्थी छौँ, लोभी छौँ, पापी छौँ। यो चारवटा रोग छ हामीसँग, त्यो रोगमुक्त हुनुपर्छ है। सबै मिलेर त यो पार्टीको, त त्यो जाति, त्यो यो चाहिँ धर्म, यो नभनिकन चाहिँ हामीले काम गर्नुपर्छ देशका लागि, सार्वजनिक हितका लागि, होइन? सार्वजनिक भन्ने बित्तिकै सबै भइगयो, होइन? सबैको लागि, पब्लिक हितका लागि हामीले काम गर्नुपर्छ। र त्यस्तो काम गर्ने मन छ भने, होइन, हामी एउटा सङ्गठन बनाउँदैछौँ, त्यसमा आउनुहोस् है, त्यसमा आउनुहोस्।
धन्यवाद।
काम मात्रै काम मात्रै गर्नुपर्छ।
धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते।